हामी बफ मोमो बनाउँदैछौँ।
चिसो न चिसो भएछ।
बोसो पनि छ यहाँ, बोसो अनि एकदम मिठो हुन्छ आज।
के गिल्लो कस्तो गर्नु
तिनजनाले म चाहिँ प्याज काट्दैछु।
अनि दुःख गरेर
ल हामीसँग मोमो मसला धेरै त होइन, अब मोल्नु सक्यो।
मोल्दैछ, मैले मोलिसक्नु आँटो।
अब अलिकति अब त को पट्याउनु छ र?
मेरो दिदीले पनि त तपाईँ भन 100वटा राम्रो छ मोमो चाहिँ यो त बेच्ने जस्तो छ है।
दर्शकवृन्द, मेरो मोमोको सेप चाहिँ ठिक ठिकै हुन्छ, अलिक मिठो टेस्टी।
जम्मा कतिवटा भएर यहाँ
120,
120।
120 भनेपछि ठ्याक्कै खतरा मोमो खायो।
20 छैन 21। पक्रिनु
मोमो
अब म कति गरौँ नगरौँ हौ त।
खाइस्? सबै खाइहालिस्? ए बोसो टालिएछ।
माथि घरभित्र चाहिँ
यो माइलीहरूको हो यहाँ चाहिँ।
छिटो छिटो खानु।
बनाउनेले अगाडि खानुपर्छ, अरूलाई पर्खिनु हुँदैन नि त, ढिलो गर्छ। आइपुग्नु भयो? ल हात खुट्टा धुनु ल।
नाम नाङ पनि खान आइपुग्यो यहाँ, वाह वाह गर्दै।
ल ए
गाह्रो छैन, मजा छ।
ल यहाँ रमाउँदैछ हेर नि त्यहाँ। ल ल ल तिमीमा छ्याप्सानो भनेर हौ
खाने बेला आइपुगेको बोलाउ भनिरहनु।
ल आउँदै आउँदै
ल।
यहाँ हालिदिन्छु र नाम नाङको पनि
अँ त्यहाँ आउँदै।
ल ल।
ए औँसीको कालो गाई तिहार भैलो।
ए औँसीको बार गाई तिहार भैलो।
ल तर खिच्नु
होइन छैन, हामी लाउँदैछौँ क्या यहाँ लाइट।
दाउरा ल्याउ तलपट्टिको दुइटा।
ल कान्छी चाहिँ मेरो कपाललाई के देख्यो नि, घोडाको जस्तो लाग्यो।
घोडा जस्तो देखिन्छ नि
ल्याउन सिममा यहाँ
न भेडा
यहाँ हेर है, ल अब ए कान्छी यहाँ हेर है,
ल्याउन हौ खाना। चल
सिम त खानुभयो तपाईँले कुची
के ल्याउनु भयो कान्छीले?
मस्किँदै भेना र उसै
कहाँ मसी होइन
तताउनु न, तताउनु भन्छ।
हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा।
ल जानुभयो त
अनि
कहाँ
आज चाहिँ हामी मोमो बनाएर खाँदैछौँ। सो त्यसको भिडियो लिएर आएको छौँ। तपाईँले टाइटल थम्बनेल हाइलाइटहरू हेरेर थाहा पाइसक्नुभयो। फोकस चाहिँ कस्तो भएको छ खै हेरौँ है। फेरि कोही बेला त फोकसै मिल्दैन रहेछ त, कोही कोही बेला त फोकसै मिलेको हुँदैन क्या यसको फेरि।
हेरेन होइन त हेपेको मलाई हेपेको
अहिले मस्किनु मात्रै
आज चाहिँ हामी प्रायः घरमा चाहिँ कस्तो भने पोर्कको अनि पोर्क र चिकन अनि त्यसै गरी भेज मोमो चाहिँ पकाएर खाइराखेकै हुन्छौँ हामीले।
मस्की
बिरलै मात्रामा बफ मोमो चाहिँ बनाउँछौँ। योभन्दा पहिला एकचोटि हामीले बफ बनाएको थियौँ, तर त्यो चाहिँ कस्तो भने यस्तो पर आधा कल्चे सिकुटी चाहिँ होइन, आधा कल्चे सिकुटीको चाहिँ काटेर हामीले बनाएको थियौँ।
हौ भन।
तर आज चाहिँ हामी आलो मासुकै मोमो बनाउँदैछौँ, बफ मोमो होइन। मजाले यहाँनिर आज चाहिँ थुप्रैजना हुन्छौँ बनाउने बेला। साली कान्छी छ, त्यसै गरी पर भएर सोनिया पनि आउँछ होइन, गना छैन ठ्याक्कै एक थाल छ यो।
मलाई बनाउनु गाइस।
हाम्रो चाहिँ अहिले मौसम कस्तो चिसो न चिसो छ कि, तेरो मौसम फ्रिजमा राखे जतिकै छ मासु। यहाँ हिजो अस्तिको दिन काटेको मासु होइन छैन ए हो।
ल बनाएको छैन।
अनि यसमा चाहिँ हामी बफ मोमो बनाउँदैछौँ।
चिसो न चिसो भएछ।
बोसो पनि छ यहाँ, बोसो अनि एकदम मिठो हुन्छ आज। हामी हेर्दै गर्नु होला। हामी चाहिँ अब मोमो बनाउनु तर्फ लाग्छौँ है त। म चाहिँ अलिकति सन्चो छैन अहिले, चिसो लागेर रुगा पनि लागिरहेको छ, घाँटी पनि दुखिराखेको छ होइन। त्यसको बावजुद पनि हामी भिडियो बनाउँदैछौँ। कृपया भिडियो हेर्दै गर्नु होला। के हो यो लाइट बढी भयो कि क्या हो, के भएछ? पिलिक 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 गरिरहेको छ त्यहाँ।
गर्ने तपाईँले
ल यहाँ चाहिँ हाम्रो बफ छ, आज यसको बनाउने हो मोमो। ल हाम्रो ज्ञानराज दाई पनि आइपुग्नु भएको छ फाइनली फेरि व्यापारको
खानु भएको छैन
पिपिएनतिर गएर
सिलसिलामा।
हाम्रो।
गाडी साँच्ची उतै छोराख्नु हो?
हामीले त होइन दाइ, हामीले त अघि नै खाएको।
गाडी तल राइट टोल झरेको छ, आउँदैछ।
हो र? ए उधो गएको छ?
सुम्दे पुछार गएको छ राइट टोलमा।
ए
भाइरस सदस्यहरूको थियो कि त सामान।
ए
ए छोटी आज बर्थडे रहेछ।
अनि आज चाहिँ हामी जाउँ न कान्छी दाउरा लिएर आऊ।
तल छ
यहाँ
मलाई
दाउरा त।
सोनिया पनि आइसक्यो, यहाँ यी कान्छी मोमो मेकरहरू,
आज मलाई अराउनु हुँदैन, थाहा छैन मेरो बर्थडेमा आज बनाउनु
ए हो र,
हजुर।
आजका मोमो मेकरहरू
कति वर्ष पुग्नुभयो आजदेखि?
अर्को भाइ चाहिँ आउने कि आउन आउने दाइ?
ए सब
आउँछ, आउँदैछ,
आउँदैछ दुईजना पो छ नि त।
दुईजना
अनि
पुग्छ।
ड्राइभर र खलासी नै दुईवटा सुत्ता हानेको नि ल्याम्मै।
पुगिहाल्छ भात।
कस्तो त्यो लिक्विड हालेको भए हुन्थ्यो नि त पहिल्यै नत्र।
लिक्विड सुकेको गर्छ त्यसको, अब लिक्विड हाल्नु पैसा लाग्छ, अर्को के हालिदिनु भनेर सुत्ता मात्रै हानेर पम्प हानेर अनि त्यहाँदेखि आएको चार्जहरू लियो नि।
ला सुत्ता मात्रै लिक्विड त धेरै खाँदिन्छ पैसा।
के ठाउँ हो? भेना चाहिँ खालि यो दिक्तेल दिक्तेल
दाजु
ल धन्यवाद।
बजार जाँदा के हुन्छ, खालि खालि म जानु हुँदैन भरे चेप्पा रिस उठ्ने खालि म त के भएको।
पहिला पनि च्यापा च्यापै गएको नि त, नाम नाम जन्मेको बेला पनि। अनि नयाँ भाउजूलाई नि यसो फिल्डमा डुलाउनु पर्दैन त दाइ चाहिँ।
साँच्ची भाउजू नयाँ भाउजू आउनुभएको छ अरे।
त्यो गाउँकै हो अनि तराई भएको।
दाजुलाई त
गाउँको पो हो? गाउँकोले पत्कुर बनेको त नि।
पत्कुर हो त्यो गाउँकै त हो नि।
ए
भेनाको फ्रिज पनि कति राम्रो रहेछ भेना।
तर मेरो त अर्ग्यानिक फ्रिज हेर्नु त,
हाम्रो त त्यस्तो हुँदैन त, कुहिहाल्छ एक दिनमै।
ट्रेडिसनल फ्रिज छ
के यहाँ अलिक गर्मी छ, यहाँ अलिक जाडो छ लाग्छ।
यहाँको। अब यहाँ किमा काट्नुपर्छ है।
ढिलो
दाइहरूतिर झन् गर्मी हुन्छ।
पुग्छ। के साह्रो धुवा ल, के साह्रो बाहिर गयो चुवा, भित्र गयो धुवा दिउँ साह्रो। हजुर हजुर।
अब कान्छीहरू चाहिँ त्यस्तो नहोस् न, हाम्रो जस्तो अलिक बुझेर गर्नु।
आइडिया थाहा छ कि? पहिला अलिकति प्याज खानुपर्छ अनि त्यसले चाहिँ आँखा खोल्दैन।
अनि फेरि त्यो टिप्नु
ल अब समिताले काट्नु थाल्यो फेरि।
अनि भोलि नै जाने र के र भोलि नै जाने र पर्सि मात्रै आउँछ एकछिन यहाँ।
पर्सि बिजोग भयो त यहाँ
भोलि आएको ठिक्क हुन्थ्यो।
अन्त है।
भोलि चोखानेमा बनाउँदै ठिक्क हुन्छ। खारतम्साको सकेन छ के
ए
पारी भन्दैछ सबै गोजी भर्ने मात्रै अनि।
अनि त्यसो गऱ्यो भने चाहिँ स्ट्यान्ड बाई हुन्छ, ठ्याक्कै भत्क्यो कि फिलिली गइहाल्यो क्या। कान्छीको नानी अहिले नै हातमा आइसकेको छ सानो।
नानी होइन, टन्को छ नि, चोरा भन्छु।
ल यहाँ प्याज काटिसकेन, म यसो प्याज काट्छु।
यतिले पुग्दैन है, अर्को खै अदुवा।
ल अहिले चाहिँ कान्छीले फेरि मासु काट्दैछ, समिता पिठो मुछ्दैछ।
66, 67, 68, 2 वर्ष 68 साल यतिमा त्यो रोडे।
पर जान भाउजूलाई पक्रिँदैन। ऊ सायाक चाहिँ पक्रिदियो। अँ ल ल खिच्यो अरे। मसिनो मसिनो किमा
लपर है।
सायाङलाई पक्रिँदैछ, भाउजूलाई ऊ पक्रिने, भाउजू मार्ने अरे। त्यसो गर्ने होइन, अनि यहाँबाट काट्ने क्या। दुईचोटि मुछ्नुपर्ने थिएछ क्या, कि ठुलो बाटा, तर हाम्रो रातो बाटामा मुछ्दा हुन्थ्यो नि, त्यसलाई निकाल्नु त यसलाई यो तल मात्रै मुछौँ न, तललाई मात्रै एकचोटि मुछ्नु, त्यसलाई निकालौँ, त्यहाँदेखि त्यसलाई थालमा निकाल्ने।
झन्डै भेटिनँ, उठ्नै पर्ने रहेछ, उठ्नै पर्ने रहेछ म त।
हो अप्ठ्यारो भयो, यहाँ आएको त हो, त्यो मात्रै
मोमो कसो
मसिनो काट, हात काट्छ है। खै छोरा म काट्छु, उता भाउजूलाई पक्रिदियो तिमी। सोनियाले हात काट्ला जस्तो लाग्यो मलाई।
यत्रो हुन्छ र
मसिनो बनाउन काट न, काच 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 काच।
पक्राइ
ऊ भयो कि के गिल्लो कस्तो हो?
पनि भात धेरै पानी हाल्यो।
गर्नु।
तिनजनाले, म चाहिँ प्याज काट्दैछु। के आयो? गाई आयो।
पिठो मुछ्नै गाह्रो।
खै त कान्छीले त्यो खुकुरी एकचोटि फेरि यो बोसोले लाग्दैन क्या कहिले, यसो सफा गर्नुपर्छ क्या, यो कहिले यसो गर्नुपर्छ होइन।
उल्टो भयो दाइ। ए त्यसकै गर्नुभएको खुकुरीकै।
खुकुरीको चाहिँ गरेको यो त म पर लगेर गर्छु ढुङ्गामा अब।
ए
पैसा दिनु न भनेको।
ल यस्तो तताउनु पऱ्यो नि त भात अलिकति, लास्टै ढिलो भयो नि त।
2500 5,000 पठाएको नानु।
भयो होला कान्छी नि।
त्यो
बोसो काटाउँदैछ हो।
उता
अर्को लगाएको छ नि त झन् बोसो बोसो भयो। अब एकछिन भिजाइराख्नुपर्छ कि कसै सदस्य
बोसो यहाँसम्म अलिक धार लगाइदिएको क्या, त्यो बोसोले छिटो धार फेरि जाँदछ क्या।
आगो पनि म त किन आज बल्दैन त?
हामीले ल दर्शक हेर्दै गर्नु होला। अब चाहिँ हामी काट कटिङ चाहिँ पुरै सकिसक्यौँ, अब मोल्नेहरू काम बाँकी छ। समित अचार पर उसिँदैछ रुख टमाटरको। ल यो चाहिँ दर्शकहरू अचारको लागि हामीले रुख टमाटर, त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ अर्को टमाटर। कान्छीले अझै सकेको छैन काट्नु, अब काट्नु आँटिसक्यो। मासु चाहिँ किमा।
आज धेरै किन
कान्छीको हात देखाउ त, फोका उठ्यो भन्दै थियो कान्छीले, हातमा फोकै उठ्यो अरे। ला
भोसुमा काम नगरेर बस्ने मान्छेको हात बल्ल दुखाएछ।
गाउँमा त काम गर्थेँ नि, दिदीको सुँगुर हेर्थेँ म त, दिदीको सुँगुर यस्तो पारिदिएको त यस्तो पारिदिएको त दुई टुक्रा भएर अर्को दिदी आउँदा त उठेर चार खाँदै अनि रिस त ढिलो भइसक्यो, अब स्कुल जानु पर्ने एकदम।
ल ल खतरा छ।
सङ्कलन गर्दै छ अरे कि भनेपछि त पैसा त थियो त्यही छ, सधैँ पनि
अनि दुःख गरेर
त्यतिखेरको पैसा कहाँ अन्त
दुईजना दुई भाइ त्यहाँ छ अरे, जानु त जाने कहाँ घर नि नाति एक लाख 30,000 त्यहाँ चाहिँ उतै लगानी
कता गयो गयो पैसा त नि हस्पिटलमा गयो मेरो त।
सबै यहीँ सबै त्यसमै काट्नु भएको पैसा, त्यसकै पैसा काट्नु भएको।
सबै ग्यास चुल्हा नकन क्रिम सेप्टी बेला 30,000मा त के उमार
ल मासु काटिसक्यो दर्शकबिनहरू बफको होइन, हेर्न सक्नुहुन्छ।
पैसा सकिन्छ भनेको के हो?
इस बोसो र आज रातो मिस गर्छ, मिठो हुन्छ मोमो। प्याज पनि काटिसक्यो यहाँ हेर्न सक्नुहुन्छ है।
पानी सीमा एक ल्याउनु है।
नो
यस
नो, मैले काटेकै हातै थियो ल।
ल उम्ल्यो उम्ल्यो
2 केजी र पनि
यो चाहिँ
अचार उम्ल्यो।
10वटा।
केटो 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 पनि
ल जो अदुवा लसुनको पेस्ट यो होइन, कि नलाउने?
थाहा छ मलाई।
नलाउँदा नि हुन्छ तर
मोमो त नहाल्दा हुन्छ।
यो मैले
कति हाल्नु?
कि थोरै लाउने कि कहाँ छ?
खोजेको दिन्थ्यो कि साइली सानी ए साइलीको उयो भिडियोबाट
आज जुसी हुन्छ, मिठो हुन्छ, आज जुसी हुन्छ क्या। ए ल धेरै निस्क्यो,
कति हालिदिउँ? आमा त धेरै हुन्छ,
नजाने नजाने
त्यही त धेरै निस्क्यो यार।
टन्नै हालेको छु।
काट्नु भनेको कहाँ गएको म एकचोटि कता यत्रो छ खोइ ठुलो छ ल।
कहाँ हो मोमो मसला?
अब चुप लाग्यो भने सुनेको बोल्छ।
ऊ यहाँ भित्र छैन,
के अब छैन, के हाल्नु मोमो मसला
पर छ होला हौ।
कहाँ?
खोइ मलाई थाहा छैन।
पर हेर्नु त के छ।
हाम्रोमा
ल हामीसँग मोमो मसला रहेछ पर रुममा, अहिले लिएर आएको। ट्याक्क लाएर यो फेरि फोरेर अहिले उता हाल्ने हो।
अब यो खानु मन लागिरहेछ।
मोमो मसला हाल्दैछौँ है हामी चाहिँ दर्शकहरू, फोरेर पनि अलिअलि थोरै मात्रै, धेरै त होइन। ल यतिमा हुन्छ है, ए नगर न उसिन्छ।
नखोल्न त ओसिन्छ।
कहाँ खोलेको होइन त।
ल यतिमा हुन्छ होला है, के हुँदैन? हुन्छ त्यति।
हुन्छ धेरै हुन्छ।
यो अरू नेक्स्ट टाइमको लागि फेरि मासु हाल। अब मासु हाल्यो, मासु
हुन्छ मेरो सोल्टीको गाइज।
जा त सीमा एकचोटि उगाउन पर जुठोहरू दिइ पठाउन।
अलिक चलाउ त, पहिला पहिला चलाउ न, त्यति
नो जुठा हेर्दैन।
अब काम छैन नि त सीमाको एकछिन।
45 रहेछ त्यहाँ लेखेको चाहिँ, तिनीहरूले 50 रुपियाँ लिएको रहेछ, 5 रुपियाँ।
म त धेरै भइसक्यो मोमो त।
हुँदैन हौ, हुँदैन।
माझ त मोमो त
ग्रुपमा हुँदा चाहिँ
काठमाडौँमा हुँदा त नि अलिकति भए
हामी पनि त्यस्तै हुन्छ हौ। काठमाडौँमा हुँदा चाहिँ कस्तो कस्तो खाऊ लाग्ने, यहाँ हुँदा चाहिँ त्यस्तो खासै त्यस्तो मतलब नहुने क्या त्यो आइटमहरूको क्या।
हौवा भाग्यमान हुनु।
ल अब चाहिँ किमा हामी मोल्दैछौँ। अब मोल्नु सक्यो, अब अलिकति बेसार पड्काउने कि नपड्काउँ?
मोल्दैछ मैले मोलिसक्न आँटो।
यहाँ त यहीँ बस्नु छ है, नहाल्नु होला बेसार है, नहालौँ है, त्यत्तिकै किमा अर्कोमा सार्दैछौँ,
नपड्काउनु। ल
अलिक उतार्नु फर्की।
त्यसमा चाहिँ मोमो पकाउनुपर्छ नि त अहिले, त्यही भएर।
ओ दादा
ल मोमो खतरा भयो आज चाहिँ।
दाइको फोन आएको।
हेलो, ल अब मोमो डोलो बनाउने तयारीमा छौँ हामी। चटचट काटेर केक जस्तो ठिक्क ठिक्कको बनाऊ है अर्कोले। ए के भन्नु त नि,
अघि आएको त भन्नु पऱ्यो भनेको बिर्स्यो बिर्स्यो कि सानो दिमाले त्यसो गरेको देखेछ कि क्या हो नि। न मैले त्यसो गर्छु मैले त चिसो छ र भनेर मात्रै हो हामी त। म पनि दिनु सक्छु नि बियर त, कार्टुन कार्टुन मसँग छैन।
ढिलो भयो क्या हो, ढिलो भएछ नि।
दादा मेरो बाल्नु सीता बनाइदिनु।
यिनीहरू चाहिँ कता?
कुनै माथि छ भने
यो सोल्टिनी राख्नुहुन्छ।
कान्छी त्यो राख न कान्छी, के राख न।
आमा।
के आमा म यहाँ टाल्यो तेरो।
माटो बादी बाँकी यो चाहिँ कस्तो है, गोलो गोलो बनाएको भरे सजिलोको लागि।
राखन ए औँसीको बार गाई तिहार भैलो भैलेनी।
ए औँसीको गाई तिहार भैलो।
त्यति नै अनि अरू
सोनिया भोलि सिक्न आउन, भोलि हामी तिमी होइन हाम्रो रुममा नि यहाँ अनि पल्लो घरमा खेल्नुपर्छ ल
भैलेनी खेल अरे तिमीहरू तिनजना भोलि सानो तिमीमा
तिन घरमा भोलि हो भाइले नि,
भोलि। आउन कसरी सिकाउन हामीलाई पनि, तिमीलाई आउँछ?
मलाई त आउँदैन भाउजू।
ए औँसीको दिन गाई तिहार भैलो
होइन के फोनमा फोन बजाउने त्यसपछि
यहाँ पक्के।
ए भैलेनी आयो आँगनी बराली कुराली राखनी।
भैलेनी मात्रै भने। सेटअप।
भोलि आऊ हो भाइले नि।
ए औँसीको दिन गाई तिहार भैलो भैलेनी भनेर अनि जसले पठाए बलिमा राजाले पठाएको बिर्सिगएछु म त।
नानी आउँछ साया म भाउजू त यहाँ भैले ह्याङलाई पनि लानुपर्छ।
ए औँसीको दिन गाई तिहार भैलो स्याङ चाहिँ भत्ताउने कि हो त्यसो गर्नु ताली बजाउने स्याङ चाहिँ अम्मो मात्रै
कसले भयो?
माता घरबाट स्टार्ट गरेर चोकेदासम्म खेल न
ए
गीत
भइहाल्यो।
ए कहाँ घर सब सुन्दै सकिने।
हामी त नभए सोनिया लेखिरहन्छौँ कि लेख्नुपर्छ कि कागजमा। अनि त्यसपछि
भट्टाउँदै भट्टाउँदै
अझ लेखेर पो हेर्दै भट्टाउनु हो।
एकजना नि त सोनिया
अनि 100 रुपियाँ दियो भने क्या सोल्टिनी
अनि त्यो के पो बिहेहरू ल्याउने बेला चाहिँ गीत गाइदिनु।
ए आज त तिहारमा रमाइलो भन्दै नि क्या यता।
अन्तदेखि 100 रुपियाँ देऊ
ए होइन भैले के अरे
ओ पिठो त थोरै भयो क्या आज फेरि।
न। आयो कति राम्रो सेक्सी
के सेक्सी कान्छी, के सेक्सी?
सेक्सी हो त,
हँ
हो त बेल्ने।
ए भेनाइ कस्तो छ त हेर न कान्छी, भेनाले लिएको पो त।
सोनिया बेल है
धेरै त नराम्रो पेल्ने चाहिँ राम्रो, तर राम्रै हुनुहुन्छ।
अब म त अल्छी लाग्छ र पो त, बनेर हिँड्नु मन लाग्दैन नि त, अब दिदी ल्याइहाल्ने भनेर।
के आज यो सबै मुछिदिउँ है पिठो के मुछिनु मुछ्न अझै
हँ पर्दैन होला हौ, भरे पुगेन भने।
दिदी नभए त तपाईँ त झन् 50वटा केटी पटाउनु हुन्थ्यो होला।
अनि म यस्तो बस्दिनँ नै थिएँ, धसे मसे बनेर
ट्याम्ने दिन्छु
बसन्त
बस्थेँ नि त। अब त को पट्याउनु छ र?
मेरो दिदीले पनि त तपाईँ भन 100वटा पटाउनुहुन्छ मेरो दिदीले त।
आयो भिडियोमा के के भन्छ केटाकेटीको। खै मोमो ए आऊ है सोनी सिममा अब गोलो गोलो यसो यसो गर,
यस्तो घुमाउनु आउँछ?
म चाहिँ बरु बनाइदिन्छु, मलाई बनाउनु आउँदैन, यस्तो गोलो गोलो बनाइदिन्छु ल।
यसो गोलो गोलो आऊ सोनी।
ए भेनालाई म यस्तो गरिदिन्छु नि त।
ए औँसीको दिन गाई
भेना
बनाइदियो नि त यतापट्टि आएर।
तिहार भैलो
कसो गर्नु अरे?
यस्तो बेल्नु आउँछ?
आउँछ।
आउँछ मलाई
छिटो छिटो बेल्नु आउँछ?
सिक्नुपर्छ हौ के गीत।
ल।
ए भैलेनी आयो आँगनी
ए
हो त्यस्तो गर्दै नि त
बरालो बराली कुरालो राखनी ए औँसीको दिन
मलाई मैले त तपाईँहरूलाई नै छेक्दैछु नि।
आउँछ।
गाई तिहार भैलो। अनि गीतै आउँदैन।
मोमो पट्याउ है, आउँछ होला नि तिमीलाई, सोनियाले आउँछ होला नि।
आउनु त आउँछ।
बनाउ न सोनिया बनाऊ,
बनाऊ अनि छिटो हुन्छ क्या।
बरु म धरानतिर गएको भए धनकुटातिर त्यतिखेर त
राम्रो बनाउँछ सोनियाले मोमो।
म चाचा
दामी भएछ पिठो अहिले चाहिँ, मस्याम्रो भएछ नि।
हजुर
ओ बुढी तिमीलाई कस्तो लाग्दैछ पट्याउनु?
मलाई त मजा हुँदैछ।
अझ ठिक्क भएछ पिठो अलिक,
राम्रो छ है मोमो चाहिँ, यो चाहिँ बेच्ने जस्तो छ है।
मस्याम्रो भएछ।
अब म काठमाडौँमा गएर मोमो बेच्छु। समिता के अरे के भन्छ मोमो हाउसमा आउनु
मोमो हाउस
के भयो त?
होला। भाषा पढौँ कि भनेर बुझ्दिनँ छैन।
कोरिया त सकिँदैन होला भाउजू, मेरो दिदीले त नसकेको कहाँ।
कोरियन नसकेको झ्याउ लाग्यो रे, त्यो त इन्ट्रेस्ट नभएर हो झ्याउ लागेको त।
मतलब अब एक्जाम दिएको कि
दर्शकवृन्द मेरो मोमोको सेप चाहिँ ठिक ठिकै हुन्छ, अलिक मिठो टेस्टी हुन्छ होला।
अरे कतो गोजाइ मार्क्स भन्दै
आउनु होला काठमाडौँमा समिता।
फेरि साँच्चै नै खोज्दै आउनु होला नि समिता।
मोमो हाउसमा
म त मोमो हाउस त म देखिनँ त भन्ने।
भन्नु मिल्यो। भाउजूको हेल्परमा आइहाल्छु म। कहाँ जानुभएको थियो त्यतिखेर? हुनुहुन्न थियो तपाईँहरू?
हामी दिक्तेल होला,
अँ सायद होला।
खुट्टै गलो खुट्टा गलो
दिक्तेल त गएको, अरू ठाउँ त कहीँ गएको छैन।
पाङफाङ हो कि बा?
को बाटो हिँड्नु
त्यो नामलुहाङ जानुको जानुभएको
यथार्थको तिमी छिमा
ए
छिमेक
अस्ति लड्नु भएको छिमा सोनिया घर यतापट्टि ब्ल्याङ्गै लड्यो अरे चिप्लेर।
यहाँ आउनुभएको थिएन स्याङ बेहोस हुँदाखेरि?
थाहा भयो। खै भाउजू
कहाँ गएर आइस?
कहाँ जानुभयो नानी?
नानी माया गर्नु तपाईँलाई
स्याङ
कहाँ गएर आइस भन् त? पल्टाउने बेला भयो, पल्टाउ है।
कहाँ जानुभयो? कहाँ जानुभयो स्याङ?
भाउजू यो त अब तिमीले त हुँदैन,
अट्दैन। सोनिया त माथि निकालेर त ला चार्जर
ला ब्याट्री नै सक्यो मेरो त यार।
तिमीले त हुँदैन, छिटो हुन्छ नि।
एकैचोटि बनाऊ अनि पकाउँ ल।
म त ब्याट्री लिनु गयो, मेरो लाइटको ब्याट्री नै सकिगएछ हौ।
सोनाले यता उठ्यो यहाँनिर
हो
यता आइज न सीमा चाहिँ त्यहाँ भेनाले राख्छ। खै त नानी?
अनि सयाङ उतालो राख्नु
खै स्याङ एकछिनमा पिरा छैन। लु ठुलो मम्मीलाई खोजीले माग्न जा माथि घरभित्र खोजीले यता आउनु सोनिया। यो डिस्टर्ब अटिन्छ हौ एकछिनमा अटिन्छ।
अटिन्छ।
त्यहाँ राख
ओ यहाँ राख। अँ
आज चाहिँ दर्शक धेरैजना भएर छिटो हुँदैछ मोमो मेकिङ। अरू बेला चाहिँ हामीलाई समिता र मलाई रातै पर्थ्यो, दुईजना फुस्लु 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 गरेर आउँदाखेरि। अनि अब एउटा के अरे भिडियो खिच्नको लागि मान्छे भरोसा त नहुने कि, आफै खिच्दै आफै बनाउँदै गर्दा चाहिँ लास्टै झ्याउ हुने कि।
आयो खोजेर आयो।
पिँढा लिएर आयो
यो मोमो टिपेर लाँदै थियो अझ।
उहाँ राख्नु न यसलाई यता।
हो, त्यहाँ बस, हो त्यहाँ
खोइ आफै खोजिलेको
त्यहीँ बस्न, उतापट्टि उतापट्टि बस्न, यहाँ अट्दैन।
भाउजू
त्यो बस्दैछ नि त भाइ। आहा पोखायो होला नि त्यो।
50 50 51
50
ल हामीले चाहिँ मोमो बनाइसक्यौँ।
52
आज चाहिँ किमा अलिक टाइट टाइट भएछ, अनि थोरै थोरै भइरहेछ किमा आज होइन।
53 54 55 56 57 58 59 60 61 62 63 64 94
त्यो सुकेको थियो नि त मासु पनि, अनि टाइट टाइट बनायौँ किमा हाल्दाखेरि गन्दैछन् पछाडि।
यसले 94
94 95 96 97 98 99 100।
96 97 98 99 100
एकछिन 8 9 10
जम्मा कतिवटा भएर यहाँ?
120
120
120 भनेपछि ठ्याक्कै
20 होइन 21 120।
121
लगभग 12 प्लेट रहेछ यहाँ मोमो। तर अलिक बढी नै हो यो प्लेटमा, किनभने हामीले ठुल्ठुलो टाइट बनाएको छौँ।
1 2 3 4।
पर मक्टुमा पनि छ। खतरा मोमो खाइयो मोमो।
पक्रिनु।
अब म कति गरौँ नगरौँ हौ त धेर उ भएछ।
ए म चाहिँ भित्र बसिहाल्छु, मलाई त कटुसँग।
पहिला पानी उम्लिनु दिनु नि त, किन बसिहालेको त?
उम्लेको त के गरेर नि यसलाई यिनीभरि कठै भएर
ल म चाहिँ अहिले बाहिर निस्केको छु। अब हामीले बसिसकेको छौँ, अहिले खान्छौँ हामी पकाएर। अहिले सबै पहिला ओस्निसक्छौँ मोमो।
हाँस्दैछ
अहिले कति बज्यो? हामीले कति बजेर स्टार्ट गरेको?
हाँस्दैछ।
4 बजिसकेको छ अहिले चाहिँ होइन।
1 बजीदेखि
1 2 3 4, ए चाँडै सकिएछ आज त धेरैजना भएर। अनि नभए समिता र म मात्रै भएदेखि रात परिसकेपछि रातभरि मात्रै, रात पर्दा मात्रै सकिन्थ्यो होइन। हेर नि त्यहाँ मोमो खेल्छ।
कराएको त सोनियाले रुएर।
अब चाहिँ हामी यसलाई हो कि थाहा पाइस कराएको हो?
अँ अँ भन हो।
आम्मामा हो रहेछ। ल पक्रिन खोज्दैछ। ल ल अब यहाँ हामी खान्छौँ एकछिन। पहिला सबभन्दा पकाइसक्ने होइन त, सबै पकाइसकेर मात्रै खाने होइन त। ल
ए
अब चाहिँ अलिक पल्टाउने बेला भयो होला। बाहिर ढकनी निकाल न,
ल हौ केरासार पनि कति अराएर आएको यो अप्ठ्यारो भएर
किन त्यो तलबाट निकालेको त? निकाल न, ढकनी निकाल, त्यो मिलाउनै पर्दैन क्या, तल झार न।
र त नि यो म चाहिँ यो भनेर निकाल्छु, यो पो तान्दो रहेछ।
हो त्यो यो मुनि होइन न, यतिको जानेनौ तिमीले यार।
यो मुनि सबैभन्दा हौ
मुनिको चाहिँ मुनि हो, अझै पकाउनु पर्छ। मोमो बर्को मागिसक्यो यसले त, बोटो कि बोटो भन्दै भयो। अलिक पाकेको छैन के?
छेडपाटी राख्छ हौ स्याङ। खालि छिटो भन्छन् म आत्ति जान्छु।
मोमो भन्दैछ त्यो चाहिँ। हो त्यो तल चाहिँ पाकेको छैन, हो त्यो चाहिँ पाएको। ल कसम अरे पनि भाइ र एकजना बाजे आउनुपर्छ, उहाँलाई दिइहालौँ भनेर हो। यो चाहिँ पाएको होला है, मजाले पाक्यो पाक्यो पाक्यो।
छोरा छोरा
तपाईँको भाषाबाट के भन्छ यहाँ?
पाक्यो।
सुन्नु नि हजुर, तपाईँको यहाँ सान्ताङ भाषाबाट के भन्छ?
यो रमाएको हेर न, यो यसले पनि एउटा बोटकोमा दिइहाल्नु पर्छ।
बोटुको उता बोटुको दिनु।
बिहान
अबे अबे
आहा के गर्छ,
दिनभरि झनै ला।
ल पढेर खालि यसो हाङ्गो त।
ऊ खिच्दैछ ऊ पनि।
ए उता खिचिहाल्छ, खिचिहाल्दै।
खिच्छ हो क्या उसले पनि खिच्नु अरे। आम्मा
म खिच्छु ल, हुँदै खाऊ है।
हेर न त्यो रक्सीको त्यो नाम्लो
सास लाउँछ त त्यहाँदेखि त।
तिमीलाई एकछिनमा मम्मीले दिन्छु।
कहाँ छ
म त लास्टमा पकाएर खान्छु ल, सेलै जान्छु।
ओ my God, कस्तो भएछ?
अस्ति पाक्ने म जस्तो के।
दामी लाग्यो।
रुमी यता छ, ठिक छ।
रुम ल्याछ, रुम ल्याछ।
प्राय हामी चिकनको चाहिँ बनाएर हुन्छौँ कि, चिकन र पोर्कको बक्सा त सायदै जुट्दैन यो।
नाम्नो नाम्नो।
खोइ ल्याउनु एउटा केमा राखिदिनु तपाईँले चाहिँ।
मलाई यहाँ थालमा भइहाल्छ।
बत्ती बल्दो छ भित्र।
यसमा
कतिवटा
एक प्लेट यस्तो घुमाउँदै घुमाउँदै अलिक घुमेको घुमेको क्या
आउनु सोल्टी सोल्टी यता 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 सोल्टी यता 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 यता। हाँसो त स्याङको खतरा हुन्छ क्या।
खान्छ एकछिनमा त्यो पनि। अनि बसाइदिउँ फेरि एक बार्नु हुन्छ अब।
स्याङ खुवाउँछ।
मलाई भन्दैछ।
त्यो खाइहाल्ने म दिन्छु, त्यो खाएन नाम दिन्छु,
पक्कै पक हो त्यो हामा गर हो त्यो
सबै खा।
नयाँ लामो यो नसा खालि सबै जुठो नि
तेरो एउटा दिनुपर्छ।
किमा खाँदैन त।
यहाँ पनि छाला पनि त्यो हो नयाँ लामोको त ले गम कि गम खायो ऊ देख्यौ
हो स्याबास।
खा लु।
खाइहाल भने ऊ सबै गम खाएर पनि थापिसक्यो उपर।
बाबु धर मुखमा ताली छ, सेलै छ।
बस्छ क्या ताली हाल्ने धेरै बस्छ।
त्यो लु हामी खायौँ पनि
ल ल त ल
एउटा पो दुई दुईजना
लागिहाल्यो होइन।
चाख्नु मात्रै।
चाखाने
ए
छुट्टी राख्नु है त।
ल अब फेरि बसायौँ। स्याङले कतिवटा बजायो अहिले, अझै माग्दैछ केटो। खाइस् सबै खाइहालिस्? ए
खाले।
लु ऊ फेरि आयो, ऊ यता यता आमामा भन्न बस टालिएछ, बस टालियो
मलाई
अथा अरे तातो भएछ। लड्यो केटो लड्यो डुङ्गै।
फेरि कति डर त
हतपत रुँदैन नि यो त, कमतम छ।
ढङ ढङ गऱ्यो त।
त्यो उसलाई दिने सेतो मान्छे
मजा पनि के हो यस्तो यो पानी नै चुसेन रहेछ यार, यसो माथि कति ढिलो नि।
पानी खाइहाल्छ ए पाकेको छैन।
होइन पल्टाउनु
अँ पाक्यो।
छैन पाकेको, यस्तो ड्याममै छ कि त्यही भएर पाक्दैन क्या हतपत।
फेरि यो उ रहेछ दुलै दुलो भएको क्या छैन छैन उतापट्टिको बाङ्गियाको।
यो अस्ति यो हो यो भाँडा अस्ति माथिल्लो घर लगेको थियो हो बाबु।
खोइ यही त होला नि
अँ लगेको थियो छ माथि घरभित्र थियो भाँडा त दिमाहरूको
यो माइलीहरूको हो यहाँकै।
यहाँको घरको। हामीले अलिक ठुलो किन्ने भनेको त्यत्तिकै भइरहेछ।
अलिक ठुलो किन्ने बेला भएछ।
अँ यो सानो कामै छैन क्या।
दिमा त खतरा खानुहुन्छ क्या, म त अलिकति खान्थेँ नि।
धेरै ठुलो पनि होइन, ठिक्कको।
फर्किन आँटिरहेछौँ।
खर्च खर्च खर्च।
हाल न हाल न एकैचोटि।
ज्यादा म बनाउँदैछु।
जो अगाडि आउँछ त्यसले मिठो भेट्छ।
अँ हो, सोल्टिनी
सही हो।
अलि खाइदिने कि हालिसक्नुहुन्छ ल।
कान्छीले खालि खान्छ, कान्छीले बिसरिहाल्यो।
कस्तो बस्यो हेर्नु हेल्मेट भयो।
सोनिया चाहिँ सक्दैन होला, कान्छीले त सक्छ।
मलाई त थोरै
मलाई त थोरै एकछिन यस्तो खायो भने भेट नदेखाउनु मलाई भिडियो लास्ट।
के पनि दुई प्लेट कति पनि हुँदैन।
थप्यो भने थोरै दिनु पर्छ बरु खानु खाएँ भने
ल लु कति कति ल ल थोरै थोरै सोनियालाई चाहिँ
तिमी पनि खाने भयो तातो निकालेर कि
छिटो छिटो खानु
बनाउनेले अगाडि खानुपर्छ, अरूलाई पर्खिनु हुँदैन नि त, ढिलो गर्छ।
बस के पो जमिहाल्छ।
एका तल खानुपर्छ त्यो त।
दुइटा खानु
ए कस्तो घाँटीले
हुन्छ।
मेरो छ बफ हो नि त, म त्यस्तो छ सेलाइ भयो नि, बफ मिठो हुन्छ क्या मोमो।
ए ला
है। खाने मान्छे पनि यहाँ पो आइपुग्यो। ऊ बुवा बुवा भन्छ बुवा।
पानी
कता छ गिलास? त्यो जगमा ल्याइछ न बरु, जगमा ल्याइछ, माथि नै ल्याइछ।
कपडा खाइदिनु म त।
खाऊ
के छ यो त? वाह अनि यहाँ खानु पाएको त
खाँदैछ, जाऊ। ल ठिक्क आइपुगेछ नि, ल ठिकै भयो, हल्लिएर ठिकै भयो, आइपुग्नु भयो। ल हात खुट्टा धुनु ल।
नाम नाङ पनि खान आइपुग्यो यहाँ।
ए
वाह वाह गर्दै,
यहाँ नाम नुङ्गो पनि मोमो खानु गएर पुरै भाउजूले खुवाउँदैछ, खाँदैछ कम कि कम।
बुवा बुवा गर्दै आउँछ।
अलिअलि अलिअलि हाल्दैन। आमा आ गरेछु आमा।
गाह्रो छैन, मजा छ।
ल यहाँ रमाउँदैछ हेर नि त्यहाँ। यो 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 भोक आएछ नि यसलाई पनि, भोक लाग्यो।
भाउजूलाई हेर्दै
एउटा निकाल्छु ल।
फेरि जानुहुने कि
पाएको होला नि।
अब साथी घाँस खुवाउन जानुपर्छ अब।
शान्तिमा कहाँनिर छ?
13वटा भयो, 14
शान्तिमा भानी हो।
ए मिति घाँस दिएकोमा हो।
14
ए कुसा त छाको पहिला।
यो 14 मात्र
छिटो छिटो खानुपर्ने हो, यो त मिठो जमेको भने नमिठो
यो पनि निकालिदिउँ है, पाएको होला, हेल्यात्तै हुन्छ है।
नि।
13 ल
दिमाग आउँछ नि।
14 14 हाल्यो ल। आठ त ए यो त ऊ भइसक्यो, चिरा काँचो भइसक्यो सानो पनि।
एकैछिन बस्नु है,
ओ साइला सक्यो?
मुख धुँदै हुनुहुन्छ।
ए
ल
खाऊ है।
हिजो कसरी थियो नानी, त्यो पनि एक गिलास ल्याउनु।
मेरो ब्याट्री पनि ल्याउनु पर्ने छ अर्को
अँ हो त्यो पनि।
देखाउँदैछ।
दुईजनाले खानुहुन्छ को?
हजुर
मर्दिन परेको कहाँ पुरै हाल्यो।
गोरुले जलान भयो।
हो
खाना त सोध्न नाश हुन्छ। खाना चोखै हौ।
चोखै छ नि मेरो पनि हुन्छ खानु न।
त्यो भान्जी र दिमालाई खाऊ न कान्छी। मनकुमार कतिको मनपर्छ यो? खाऊ है।
ठिक छ दाइ,
मोमो कतिको मनपर्छ? कसैलाई मन पर्दैन? कसैलाई फेरि मनपर्छ?
होइन ठिकै छ।
बुझ्दैन खानु त खानु त्यस्तो
नै पर दिपाको बस्दैछु त्यहाँ ऊ बेमार आउँछ।
जम्मै हौ कति छिटो
बोलाउँछु म दिमाहरूलाई।
कति कति हाल्दा हुन्छ?
दिमा कुसनी दिमा भान्जी आउनु त। कुसनी दिमा
केटा सर, केटा सर कति कति हाल्दा हुन्छ?
बाहिर जानुभयो। म त सक्दिनँ।
दुई तिनजना छ पो खाइहाल है त्यति त खेर जान्छ। उहाँ नि भन त, उहाँ नि
खाल है।
के जुत्ता लगाउनु दियो छप्पा।
बस्नु न दिमा, होइन जुत्तासँगै हुन्छ हौ।
भान्जी खै भान्जी
जुत्ता लगाउँदै
दिमा एक दुई पिस यहाँ चाख्नुहोस् नै।
पहिला आउनु न, खै चम्ची छ नि।
होइन खानुहोस् न,
अनि खान्छ भने त चाख्नु न भने भान्जी यता बस्नु।
ए हुन्छ मामा,
मान्छे यतापट्टि।
बस्नु नि भान्जीतिर।
ए हुन्छ मामा, खान्छ बिस्तारै।
ल ल दिमा छ्याप्सानो भनेर हौ होला।
ए चिसोमा त छ नि डाबुङमै।
हामी सायदले दिमा पनि आइपुग्नु भएछ।
नाम नाङ्ने एउटा त बजिसक्यो।
बाटोमा मात्र रहनुको। ल ठुलो दिमालाई पनि बसिहाल।
गाउँ बारी
अँ टुलुले गाउँ
ठुलो दिमा पनि उतै बसेर खानु।
ला उसै हाल्छ।
कतिवटा ठुलो दिमाले
ठुलो दिमा कहाँ बस्नुहुन्छ?
ल
न त उहाँ नि हो दिमा।
थाहा नि
होइन।
यतै बस्नु नि दिमाले। न त उहाँ नि नपेका
यहाँ आउनु दिमा।
ल ल
रिबी खाती भयो तातो तातो खानु। खोइ सानो दिमा पनि आएको हुन्छ पहिला।
ल सोनी त्यहाँ सानो दिमा आउँछौ गरे भन भन,
सोनिया बोलाउन
बनाउ बनाउ सेलाई जान्छ क्या, सेलामा चाहिँ मिठो हुँदैन
खाजा खानु आउँछौ गरे भन।
वाइ हुँदैन यसरी।
होइन। नाम नगर्ने बजाइ सोधिदिइरहनु।
मलाई माग्नु आएको यसले त परदेखि गर्दै आउँछ।
आमा आमा गर्दै आउँदो रहेछ मा। आइपुगेको रहेछ त दिमा त ल अलरेडी।
ल
ए ठिक्क खाने बेला आइपुगेको, बोलाउ भनिरहनु।
ल आउँदै आउँदै।
ल
यहाँ हालिदिन्छु ल नाम नाङ्कोमै।
अँ त्यहाँ हालिदियो। नाम नाम पनि सँगै खुवाओस् न, नत्र अझै खान्छ भने। तातो तातो खाइहाल्नुपर्छ यो त भैँसीको बोसो अलिक जामी जान्छ। खानु मन गरेर सेलाइ गर्दा मिठो हुँदैन नि।
ल खाऊ है।
अलिक अचार थपिदिन्छु, अलिकति अचार हालिदिउँ थोरै।
अचार यो त अलिक भएन नि।
म त अचार पो खोजी हुन्छ कि त तल पो जानुभएछ।
आना नि
ल भयो भयो पुग्छ।
एकछिन है, ल
उमासँग आउँछ दिन्छ भनेर। लु मम्मीले दिन्छ यहाँ आइज लु, मले दिन्छ भनेर आउँछ।
दुईजना त खायो अहिले पनि।
ल लु लु मम्मीले दिन्छ, लु मम्मी लु
फेरि त त्यो सबै खानै झारेको।
एकछिनमा पकाउनु।
यसै फेरि म लास्टमा म खाने चाहिँ पकाउँछु, त्यसलाई जान्छ र।
लु मम्मीको छेउमा जा, ऊ माथि यहाँ बस्नु मुलामा।
ए मुरा यहाँ राखिदिनु त, यहाँनिर मुरामा बस्ने
नत्र चाक पनि कस्तो ढिङ पनि ठान ठान राखेको छ लु।
म म्याच चाहिँ गएको भन्दी।
छैन।
ए
ऊ पनि कम ताको छैन।
हजुर
ए
फेरि आएपछि मात्रै जाने।
ऊ पनि कराउँदैछ।
छैन। सोनिया
खै
सोनियाको मम्मी बोलाउँछु।
बोलाउनु दुईजना
सोनी सोनी
चिन्नुहुन्थ्यो मान्छे।
दिवस मोमो याद गरौँ यता
भयो दाइ
खानु नि अनि खान कि छैन क्या?
होइन पुगेको।
है
काकालाई पनि बोलाउनु
काका एकछिन
केही बढी
तास खेल्दैछन् अरे,
आउनुहुनेछ,
बोलाउनु पठाएको छु।
अङ्कल के को
होइन सीमा
नलाउने
छिमा
सीमा
अन्त नलाउने पक्का पक्का फेरि हुन्छ नि फेरि
सिली जान्छ हो।
हो त्यो राख्दैन हो त्यसरी छोपिदेऊ न अझै।
त्यताबाट पायो हुँदै यताबाट हुँदै।
हो त्यहाँ
के भयो फेरि?
खै मम्मी सोनिया अलिक पिर्छ झन् अनि आम्मानी आम्मानी ठिक्क पर्यो नि यसलाई, आम्मानी ठिक्क पर्यो।
जमी गयो।
अनि किन भाइले कुटेको त नि?
यता बस्नु छिमा, नप्पे नप्प आउँछ। जेठानी पनि छेउ खाँदैन।
ल ल ल ल मामा छेउ खानेको रहेछ त।
दिनु न
आसाम छेउ खाइ मारिको
जेठानी
जेठानी
आसाम जेठानी चाहिँ
ल चाहिँ जेठानी भन त नि।
जेठानी
नाप्पे हो नाप्पे
जेठानी।
अँ
चिया चाहिँ खानु नै सेली जान्छ छिमा। यी हातभरि च्याप्प च्याप्प हुन्छ। अबे झन् बोकी लग्यो यसले त मलाई त। किन बोकेको त हौ मलाई? ऊ भाइले बोलाउनु।
फेरि मोमो अलिक बोसोसँग मिठो हुन्छ नि त।
हजुर अँ हेमा, यो घरमा के पो नमिठो हुन्छ र?
मिठो कहाँ मिठो हुन्छ?
होइन मिठै हुन्छ।
मास्टर बा
के भन्छ?
हजुर भन्छ नि। म त जान्छु है। बच्चा
बस।
अघि मलाई फाफा फुक गर्यो अत
बस।
म न कसलाई फुक म्याउको। राम राम भोलि के
बिरो छ सारामा हो मान्तु।
काका चाहिँ
हड्डी छैन।
काका एकछिनमा तास खेल्दैछ। एकछिनपछि पठाउँछु सैनियाले।
त्यही मट्टा छर्छु कन्छी अहिले।
ए काइली ए कान्छी।
कन्छी।
कान्छी नि मोटाइहाल्छ।
अँ रहेछ।
माथि मोमोको यहाँ ल्याऊ मोमोको।
के गर्दैछौ है त्यहाँ?
ऊ टिप्दै राखेछ भाइले, टिप्छ भनेर उपरतिर राखेछ सामान।
लड्दैछ है।
जान्छ खाइसक्नु दिनु।
ल्याऊ, त्यो पनि ल्याऊ न।
भाउजूको ऊ काम गर्ने।
ल अब ल ल ल, त्यो त भयो। लु खा त, तेरो मोमो खाऊ लु। हो,
साथी छ
हजुर
साथी नाति।
बजाउँछ नि मास्टरले पनि।
हात लाउने बानी भएर मेरो हिजो यहाँ झन् नाक गयो।
कुट्यो।
अँ, अघि त ठाम्मै दिएको आलामा त्यहाँ त झन् मेरो नाक गयो।
मलाई कति गरौँ हात छ के फेरि।
कसले सिकाएको हात लाउने आम्मा
मलाई अस्ति यहाँ ठ्याममा दिएको त कम्ती दुखेन त।
म खार्मीमा इन्द्रकलाको छोरा के
हजुर
नगुराउनु।
माइला चाहिँ पक्रेको
हुँदैन, यहाँ
त्यो हो नि त कम्ती।
भेङ्कुलालाई पक्रेको थिएछ, कता साइला तान्न भनेर आत्तिन्छ अब।
बस्नु बस्नुपर्छ हौ। त्यो ठ्याम भाउजूले भाइले भाइ भाइ
को को त्यस्तो हुन्छ।
म चाहिँ फेरि कान बटारिदिइहाल्छु अनि काप्दिनँ।
खोइ मेरो हो।
सानोमाहरूको झन् त्यस्तो कोतारेर त्यो अनुहारमा त्यो उनको सोल्टिनीहरूको कुवाको त्यो सबै कोतारेर
हिँडे म त के गर्यो।
ल ल मोमो खायो।
त्यो दिर्पमाको काममा काममा
म त अचार अलिक लगेर जान्छु।
उसकोमा चाहिँ बस्नु पाउँदैन।
अचार जेठी
मिठो भयो।
फेरि हौलाले बन्दोबस्त गरिहालेछ।
मिठो न मिठो अचार।
ल हामी पनि खान आँटेको दर्शकबिनहरू। यहाँ मेरो भाग यहाँ छ, यहाँ चाहिँ सानो दिमाग खाँदै हुनुहुन्छ अलिकति, यहाँ कता अँधेरोमा रहेछ। अब
दिन्छ के मैले भने मान्दैन, दाजु भाउजूले बस भन्नुपर्छ भन्नुहुन्छ।
अब म त भन्दिनँ, डर लाग्छ पुरो भनेको डर लागेर।
दाजु भाउजूले भनेर दिन्छ के, मैले भन्नु भने दाजु भाउजूले पो भन्नु पऱ्यो भने कराउनुहुन्छ भन्नुहुन्थ्यो। सोल्टिनीले त अर्को चाहिँ खान सक्नु भएन।
सोनी खाँदैन किन, धेरै खाँदैन।
खुवाएर खुवाएर नै
दामी भएछ।
सीमा त सिसा धोएर यो राख त अलिक फुट्छ।
सिसा सिसा
म चाहिँ घाँटी दुखिरहेको छ, त्यही भएर थोरै अचार धेरै खाएको छुइनँ, चुस्सा चुस्सा छोएर मात्रै।
पाकोस् न त, पाक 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 है।
खाने कि तिमी?
अँ आयो।
अगायो ल हौ, टन्नै खान्छु जस्तो गर्दै थियो त।
बनाउँदा र बाँड्दा र बजारै भयो अझ त। पाकेको छैन के? पाकेको छैन, पाएको चाहिँ
माथि लानु न, सिकोमा राखिदिनु न।
आहा
कहाँ
ठाउँमा खाइया भ्यान छेमा हो मितो ते मितुन मेथी उसुए
माथि लानु।
ठ्याक्कै अगायो 1.5 प्लेट भन्दा पनि म त धेरै खाएँ तिमीभन्दा त। तिम्रो पनि छ
पाएको छ है। पाक पाक यहाँ छाला पनि रन्कारो।
सो सार ए झन्डै ल लुगामा लागेन। ल
यति नै आजको मोमो गाइज।
मिठो भयो दामी। ल दर्शकबिनहरू, हामीले चाहिँ सबैजनाले खाइसक्यौँ होइन। अहिले बेलुकाको ठ्याक्कै 6 बजिएको छ, ठ्याक्कै 6 बजिसकेको छ, हामीले चाहिँ खाइसक्यौँ। अनि पछाडिपट्टि अब केटीहरूको ड्युटी सुरु भइसकेको छ, पछाडिपट्टि चाहिँ हेर्न सक्नुहुन्छ है। पुरा के भन्छ यसलाई, एमएमसी के भन्छ यसलाई, यो जागिरलाई के भन्छ,
हामी जागिर गर्दैछौँ
महिनामा
एमएमसी कि के, मस्काउने चम्काउने खै के के भन्ने थियो, त्यो गर्दैछन्। मेरो चाहिँ अलिकति स्वास्थ्य पनि राम्रो छैन, चिसोले गर्दाखेरि घाँटी दुखिरहेको छ अलिअलि होइन, खोकी लागिराखेको छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला, आशा छ राम्रै लाग्यो होला होइन।
पहिलो घर होइन,
आज धेरै दिनपछि चाहिँ बफ मोमो बनाएर खाइयो, एकदम मिठो पनि भयो र टेस्टी पनि भयो र मजा पनि आयो। मजा चाहिँ यस अर्थमा कि धेरैजना आज भेट हुन पुग्यो, अरूलाई पनि अब होइन चखाउन पाइयो।
होइन यहाँ खेल्नुपर्छ नि हाम्रो
मेन खुसीको कुरो चाहिँ अरूलाई पनि चखाउन पाइयो, भाइहरू होइन, देमाहरू, भान्जीहरू, त्यसै गरी अरू अरू काका काकीदेखि अरू साथीभाइहरू पनि हुनुहुन्थ्यो,
सबैलाई आउँछ भने त नि।
एक दुई पिस भए पनि चखाउन पनि पाइयो होइन, त्यसमा पनि मजा लाग्यो। भन्दै अब फेरि नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you होइन। सबैजनालाई अब एडभान्समा ह्याप्पी तिहार, ह्याप्पी लक्ष्मी पूजा होइन, एडभान्समा सबैजनालाई ह्याप्पी तिहार भन्दैछु होइन।
फेरि अब तिहारको, लक्ष्मी पूजाको, देउसीरेको, अब देउसी त अब खेल्नु गइँदैन होला जाडोमा। पहिला त रहर लाग्थ्यो देउसी खेल्नु, अहिले त अब खासै त्यस्तो रहर पनि लाग्दैन देउसी माग्न, अल्छी लाग्छ, बरु त्योभन्दा सुत्नु मजा आउँछ होइन, काम पनि हुन्छ, मेन त अलिक व्यस्तता पनि भइन्छ, त्यसले गर्दाखेरि पनि होला। भन्दै हस् त आजलाई नमस्कार, बाई बाई, सिउ सबैजनालाई है त। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, अनि तिहारको राम्रोसँग तयारी गर्नु होला है त।